हेलो साथीहरू, सम्पूर्णमा सेवा नमस्कार भन्न चाहन्छु। सम्पूर्णलाई मेरो च्यानलमा स्वागत पनि गर्न चाहन्छु। फेरि पनि सधैँ चाहिँ एउटा जानकारीमूलक भिडियो तपाईहरुसँग सेयर गर्नको लागि आइपुगेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला यस्तै यस्तै भिडियो हेर्नका लागि। र साथीहरू, यो भिडियो चाहिँ तपाईले पक्कै पनि टाइटल र थम्बनेल हेरेर पनि गेस गरिसक्नुभयो के को विषयमा चाहिँ भिडियो बन्दैछ भनेर। सो ढिलो नगरिकन म भिडियोलाई स्टार्ट गर्न चाहन्छु। यो भिडियो चाहिँ साथीहरू, जो चाहिँ रिटायर हाम्रा जो भूतपूर्व इन्डियन आर्मीहरू रिटायर गइसक्नुभयो हैन, उहाँहरूको लागि चाहिँ विशेष हुनेछ र जो रिटायर जान चाहँदै हुनुहुन्छ तपाईहरुको लागि पनि यो जानकारीमूलक छ भन्न चाहन्छु साथीहरू। त्यसले गर्दाखेरि भिडियोलाई ध्यानले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो चाहिँ खास गरी रिटायर जाँदाखेरि जुन चाहिँ सरकारले दिने लोन हैन, ऋण, जो चाहिँ हामी कम्युटेसन भन्छौँ, कसैले 50%, कसैले 40% र कसैले 30% लाने जुन नियम छ हाम्रोमा हैन, इन्डियन आर्मीमा। सो त्यही अनुसारले कसै न कसैले तपाईले कम्युटेसन त लानु नै भएको होला र लगभग लगभग 95%ले कम्युटेसन लान्छ। कम्युटेसन नलगिकन हैन, त्यो कम्युटेसन लगेर चाहिँ अब कहीँ न कहीँ युटिलाइज गर्छ या त हैन कहीँ न कहीँ कुनै बिजनेस पर्पोजले आफ्नो आफ्नो हुन्छ। र हैन कम्युटेसन चाहिँ 15 सालसम्मको ड्युरेसनको लागि हैन काट्नुपर्ने हो हैन, 15 सालभित्र काट्नुपर्ने हो। र कसै कसै कुनै कुनै पेन्सनरहरूको 15 सालभन्दा ज्यादा पनि काटिरहेको छ। किन काटिरहेको छ त हैन, त्यसको विषयमा म चर्चा गर्न गइरहेको छु। के 15 सालभन्दा ज्यादा पनि काटिन्छ कम्युटेसन? एक्चुअली इन्डियन गभर्मेन्टको प्रोभिजन त 15 सालको हो नि त। 15 सालभन्दा ज्यादा काट्यो भने चाहिँ के गर्ने, म त्यसको बारेमा भन्न गइरहेको छु। र के रिटर्न हुन्छ यदि 15 सालको ड्युरेसनभन्दा ज्यादा समयको लागि कम्युटेसन अझै काटी नै राखेको छ भने त्यो रिटर्न पाइन्छ कि पाइँदैन, त्यसको बारेमा पनि म तपाईँहरूलाई भन्ने छु। धेरै पेन्सनर्सहरूको रिटायर भएको हैन 15 साल भइसकेपछि पनि कम्युटेसन काटी नै रहेको छ। यस्तो किन हुँदैछ जान्न जरुरी छ है। कसैको 3-4 सालसम्म पनि काटी नै रहेको छ हैन, अब ड्युरेसन खतम भयो, तर यदि ज्यादा काटेको छ भने त्यो पैसा एरियरको रूपमा वापस पनि पाउन सकिन्छ है। यसको लागि तपाईँले केही कारबाही गर्नुपर्ने हुन्छ, म पछि बताउँछु कारबाही। सबभन्दा पहिला म तपाईँहरूलाई भन्न चाहन्छु, जुन कम्युटेसनको पैसा 15 सालभन्दा ज्यादा किन काटिन्छ, इक्जाम्पल दिएर सम्झाउँछु म तपाईँहरूलाई हैन। लागेको होला तपाईँहरूको 15 साल बितिसक्यो, अब त कम्युटेसनको पैसा रोकिनुपर्ने हैन, कम्युटेसनको पैसा चाहिँ पेन्सनमा बदलिनुपर्ने, बदलेको छैन, अझै न कुछ न कुछ एमाउन्ट काटिरहेको छ भन्ने तपाईँलाई लाग्छ भने म यो अहिले इक्जाम्पलसँग किन काटिन्छ त इक्जाम्पल्स दिएर चाहिँ म तपाईँलाई सम्झाउँदैछु है। र इक्जाम्पलको लागि चाहिँ एकजना पेन्सनर हवलदार जेसिओ या हैन नायक राइफलम्यान कोही भी हो, कोही पनि हो, डेट अफ रिटायरमेन्ट चाहिँ 31 डिसेम्बर 2005 को छ भने है, उसको कम्युटेसन जनवरी 2006 देखि सुरु हुन्छ काटिनु है। र इक्जाम्पल दिएर म भन्छु हैन, रिटायरमेन्ट कहिले थियो? 31 डिसेम्बर 2005 मा। जनवरी 2006 मा चाहिँ कम्युटेसन 3,20,000 पायो मान लो। अब रिटायरमेन्ट डिसेम्बरमा भयो, जनवरी 2006 मा 3,20,000 चाहिँ कम्युटेसन पायो र मन्थली कटिङ 2700 रुपियाँ छ। यो चाहिँ एउटा इक्जाम्पलको लागि मैले भनेको है, यो कसै ऊ होइन, इक्जाम्पल भनेको। मैले भने डिसेम्बर 2005 को रिटायरमेन्ट कम्युटेसन पायो जनवरी 2006 मा 3,20,000, महिनावारी कटिङ 2700 रुपियाँ काट्यो पेन्सनबाट र 1 जनवरी 2021 सम्म काटिनुपर्ने, काटिन्छ है। त्यहाँदेखि चाहिँ तपाईँको फेरि जुन 2700 काटिने त्यो पेन्सनमा तब्दिल हुन्छ, बदली तब्दिल पेन्सनमा अटोमेटिकल्ली त्यो जोडिन्छ। अनि अर्को छ फेरि जुन 2006 मा है, पहिले जनवरी 2006 मा चाहिँ 3,20,000 पाउनुभयो है र 2700 रुपियाँ काटिन्थ्यो र 1 जनवरी 2021 मा खतम हुनुपर्ने, फेरि जुनमा 2006, जुन 2006 मा लगभग 6 महिना बादमा फेरि 30,000 कम्युटेसन तपाईँको एकाउन्टमा पस्यो है। फेरि मन्थली 240 रुपियाँको दरले काटिनु थाल्यो। यो कहिले जुनमा पसेपछि, जुन 2006 मा पसेपछि फेरि यो कहिले काटिनु पर्ने, 1 जुलाई 2021सम्म काटिनु पर्ने। त्यहाँ खतम भएर फेरि तपाईँको सेम टु सेम पेन्सन पाउने। र फेरि तपाईँको 6 महिना बादमा जनवरी 2000 ए 6 महिना अरे 6 वर्ष बादमा जनवरी 2012 मा चाहिँ फेरि कम्युटेसन 22,000 रुपियाँ पाउनुभयो है। र मन्थली कटिङ 205 रुपियाँ काट्यो र 1 जनवरी 2028 मा इक्जाम्पलको लागि सक्नुपर्छ, यो खतम हुन्छ। यो मैले एउटा इक्जाम्पल सम्झाएको है। यसमा के बुझ्नु हो भने तपाईँको जुन हेर्नुभयो यसको मतलब कसै न कसैले कम्युटेसनको पैसा हैन किस्ता किस्तामा चाहिँ दिँदो रहेछ भन्ने कुरा यो इक्जाम्पलबाट थाहा भयो। एउटा एक किस्ता दियो त्यही मान्छेको, त्यही मान्छे जो पेन्सन निक्लेको थियो डिसेम्बर 2005 मा, त्यो मान्छेको जुन 2006 मा ए जनवरी 2006 मा 3,20,000 पाएको थियो, फेरि पायो जुन 2006 मा 6 महिना बादमा 30,000 पस्यो कम्युटेसन, फेरि 6 वर्ष बादमा चाहिँ 22,000 कम्युटेसन पस्यो। अब आफै विचार गर्नुहोस् हैन, किन चाहिँ अन्तिमसम्म त्यो कहिले नसकिनुको कारण के रहेछ भन्ने कुरा यसबाट, किनकि कम्युटेसन हर किस्ता किस्तामा पाइरहेको छ, यहाँ क्या भइरहेको छ कतिपय पेन्सनरहरू। मेरो त त्यस्तो हुँदैन भनेर तपाईँले नभन्नुहोस्, जसले दुःख पाइरहेको छ, जसले भोगेको छ उहाँहरूलाई थाहा छ, भइरहेको छ क्या यो कुराहरू। तब मैले कसैसँग होइन पेन्सनरसँग सोधपुछ गरेर पनि यो कुरा भइरहेको छ, त्यसले गर्दाखेरि मैले बताएको तपाईँहरूलाई होइन। जसको काटेको छैन, एक मुष्ट आयो र एक मुष्ट काटेर 15 साल खतम भयो होइन, त्यो त ठिकै छ। तर जसको चाहिँ किस्ता किस्तामा पायो, खास त जुन 2006 मा जनवरी 2006 मा जुन फर्स्टमा कम्युटेसन पाएको थियो त्यो त 21 मा खतम हुनुपर्ने हो, तर फेरि पनि 1 जनवरी 2028 सम्म पुग्यो, त्यहाँसम्म काटिँदैछ। यसको मतलब किन भन्दाखेरि किस्ता किस्तामा तपाईँले पाउनुभएको थियो, जहिले पनि तपाईँले कम्युटेसन पाउनुभएको छ त्यो डेटको तपाईँले याद गर्नुहोस्, त्यहाँदेखि फेरि 15 साल गर्नुहोस्, 15 सालसम्म काटिने नै हो होइन। किस्ता बहुत पेन्सनरहरूको लागि यस्तो यो चाहिँ भइरहेको छ, त्यसले गर्दाखेरि मैले बताएको है। यो कतिपयले लाग्न सक्छ हाम्रो त यस्तो छैन हुँदैन भनेर, अब त्यो होला तपाईँहरूको नहुन सक्छ, तर हुनेको भइरहेको छ। त्यसले गर्दा तपाईँहरूले रिटायरमेन्ट भएपछि 15 साल चाहिँ नगर्नु होला क्या। तपाईँको जब पनि कम्युटेसन पस्छ भने तपाईँको जुन पिपिओमा आउँछ होला होइन, पे स्लिपमा, त्यसमा हेर्नुहोस् तपाईँको के को पैसा पसेको। अगर यदि कम्युटेसनको पैसा दिएको छ भने फेरि त्यो तपाईँको त्यो जुन दिन दिएको पसेको त्यो दिनदेखि 15 साल गर्नुहोस् है। यो छ जुन आफ्नो कम्युटेसन ग्रान्ट भएर ब्याङ्क एकाउन्टमा पस्छ भने तब गिन्ती सुरु हुन्छ है। लास्ट इम्पोर्टेन्ट कुरा के छ भने कसै कसैको जुन अघि मैले एक्जाम्पल दिएर मैले जनवरी 2006 मा कम्युटेसन 3,20,000 पाएको थियो र मन्थली 2700 काटेको थियो, त्यो 1 जनवरी 2021 मा खतम हुनुपर्ने है। अब 6 मा पाए 2021 मा खतम हुनुपर्ने हो हैन। र त्यस्तो नभएर 2025 2024 सम्म काटिएको छ भने हैन, कसै कसैको फेरि ज्यादा पनि काटिन्छ, यस्तो बहुत पेन्सनरहरूको भइ पनि रहेको छ है। त्यसले गर्दाखेरि यदि साँच्चीकै तपाईँको 3,20,000 मात्र बस्यो कम्युटेसन जनवरी 2006 मा र 2021 को जनवरीमा खतम हुनुपर्ने र अझै पनि 2025 2024 आइसक्यो फेरि पनि काटिँदैछ भने तपाईँको त्यो पैसा एरियरको रूपमा पाउनुहुन्छ है। त्यो पैसा गभर्मेन्टले खाँदैन, पाउनुहुन्छ, तर तपाईँले खोज्नुपर्छ, खोज्नु चाहिँ पर्छ। त्यसको लागि चाहिँ तपाईँले केसै गर्नुपर्छ। अब नेपालको सन्दर्भमा हाम्रो नेपालमा हुनुभएका हाम्रा भूतपूर्व एक्स सर्भिसम्यानहरू हुनुहुन्छ या उहाँको परिवारहरू हुनुहुन्छ भने उहाँहरूले आफ्नो पिपिओमा गएर एप्लिकेसन दिने हो हैन। मेरो यस्तो छ, मेरो यो यो डेटमा यति हुनुपर्ने, सबैको तपाईँ डिटेल सबमिट गरेर तपाईँले पिपिओमा पक्का दिनुपर्छ है। यदि तपाईँले आउँदैन भने जो पनि आउँछ, जो आफ्नो दाजुभाइ नरनाताहरू होला, एक्स सर्भिसम्यानहरू अरू पनि थुप्रो हुन्छन् र उहाँहरूलाई भन्ने हो तपाईँले।
र पिपिओले जो कारवाही गर्ने, पिपिओले डिसिजन दिइहाल्छ, आफ्नो पिपिओले के गर्ने कसो गर्ने त्यो आइडिया दिइहाल्छ र पाउनुहुन्छ पक्का, त्यो एरियरको रूपमा पाउँछ। अन्तमा तपाईँहरूले आफू रिटायर भएको डेटदेखि 15 साल गनेर नबस्नु होला र जुन डेटमा कम्युटेसन तपाईँको एकाउन्टमा हैन आउँछ र त्यो डेट चाहिँ नोट गरेर राख्नुहोला र याद गरेर बस्नुहोला, तब मात्र तपाईँको फेरि क्लियर हुन्छ है साथीहरू। मेरो भन्नुपर्ने यति नै थियो। भिडियो लामो भयो होला, बोरिङ पनि भयो होला हैन, केही छैन, यति नै थियो मेरो बताउनु पर्ने, जानकारी दिनुपर्ने हैन। धेरै हाम्रो पेन्सनर्स दाजुभाइहरू हुनुहुन्छ जो चाहिँ थाहा हुँदैन, अर्को कसैलाई थाहा हुन्छ भन्दैमा, एकजनालाई थाहा हुन्छ भन्दैमा अरू मान्छे अरू पेन्सनर्सहरूलाई थाहा हुन्छ भन्ने हुँदैन नि त। त्यसले गर्दाखेरि मैले यो जानकारी दिएको हो। हस् त, भिडियो यति नै हो। फेरि पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, साथ सपोर्ट गर्नुहोला, जोइन हुनुहोला यस्ता यस्तै जानकारी पाउनका लागि है त। भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।